साथीहरू, यो बिचबिचमा रोपेको यो चाहिँ नि मैले बेर्ना नै रोपेको हो है, उसको के भन्छ प्याजको। तर यो छेउछेउमा, यो छेउछेउ मैले रोपेको छु नि, यो चाहिँ नि मैले त्यो प्याज चाहिँ नि पत्ता खाएर जरा हुन्छ नि, त्यो हामीले स्प्रिङ ओनियन भन्छौँ नि, हामीले मसिनो हुन्छ नि, हो त्यो रोपेको है साथीहरू। मैले यो छेउछेउमा चाहिँ नि मैले त्यस्तो रोपेको थिएँ। हेर्नु न कस्तो राम्रो भएछ, जरा मात्रै रोपेको मैले यसमा मसिनो जरा मात्रै रोपेको के साथीहरू। त्यो जरा पनि कसरी रोप्छु म तपाईँहरूलाई देखाउँछु है। अहिले पछि म यसकै जरा तपाईँहरूलाई म देखाउँछु मैले कसरी रोप्छु भनेर। हेर्नु त यति राम्रो हुन्छ त्यही यो जरा। यसपालि त खै मेरो कस्तो राम्रो भयो कि प्याज। अब मैले यहाँ मोमो बनाउन लागेको छु। अनि मैले यसरी बिचबिचमा यो लसुनको बिचबिचमा गाडिदिएको छु कि साथीहरू, यसरी लसुनको बिचबिचमा गाडिदिएको थिएँ। अनि मैले 5-6 वटा मात्रै मलाई सजना बहिनीले प्याजको दिनुभएको थियो, त्यो रोपेको थिएँ, धेरै थिएन है। तर अरू चाहिँ नि फेरि मैले त्यो ऊ रोपेको, त्यो के भन्छ प्याजको उसै रोपेको थिएँ जरा। हेर्नु त्यति राम्रो भएको छ कि। तपाईँहरूले त्यस्तै गर्नु, जरा कसरी रोप्छ म तपाईँहरूलाई देखाउँछु ल। ल हेर्नुहोस् त प्याज यति भयो। मैले यो अलिकति मात्रै टिपेको साथीहरू, अझै छ बारीमा थुप्रै छ यो। अनि जरा कसरी काट्ने भन्दाखेरि यसरी काट्ने के साथीहरू, जरा यसरी यसरी काट्ने के, यसरी काट्ने, यति अलिकति टुपुक्क मात्रै काट्ने के। म सबै काटेर तपाईँलाई देखाउँछु है। ल हेर्नु, जरा यसरी मैले सबै काटेँ टुपुक टुपुक। अब मैले यसमा अघि खनेकै प्याजमा मैले यसरी, यसले साइज पनि ठिक्क हुन्छ के, यसरी गरेर अनि यहाँनिर यो रोपिदिन्छु, यसरी रोपिदिन्छु कि साथीहरू, केही दुःख गर्नु पर्दैन है। यसरी एउटा एउटा रोपिदिन्छु। यसरी गरेँ, त्यो अघि मैले उखालेकै ठाउँमा यसो गरेर बनाइदिन्छु, यसले ठिक्क हुन्छ कि। अनि यसो गरेर एउटा एउटा, कोही कोही बेला सानो सानो हुन्छ कि, अनि दुईवटा पनि रोपिदिन्छु। अनि त्यसो गर्दाखेरि तपाईँहरूले देख्नु भएको थियो नि अघि दुईवटा दुईवटा पनि भइरहेको थियो कि बोट। यसो गरेर यो पनि ठ्याक्क यो खन्ने पनि मेरो ठिक्क छ कि, अनि त्यसले यसरी रोपिदियो, साह्रो गहिरो पनि गर्नु पर्दैन। अनि यसो गऱ्यो भने 1-1.5 महिनामा फेरि यो खाने लायकको बन्छ कि। यसो यसो गर्यो, साह्रो दुःख पनि नगर्ने, दुःख पनि हुँदैन है। अनि यसरी एउटा एउटा यसरी राखिदियो यसरी है, अनि यसरी छोपिदियो, आफूले पत्ता खायो अनि जरा यसरी रोपिदिने के साथीहरू।